नाचको साथमा नाचेर मनाइने गरिन्छ। जुन अहिले यहाँहरू देखिरहनु भएको छ, यो नाचलाई कन्धो बसाल्ने नाच भनिन्छ। यो नाचमा चाहिँ छोरा मान्छेहरूले, बायाहरूले चाहिँ हात यसरी चाहिँ उचालेर नाचिन्छ भने यो लेडिज उहाँहरूले, आइमाई बगालले चाहिँ बसेर यो कन्धो बसाल्ने भन्ने उसमा चाहिँ बसेर चाहिँ नाच्ने हुन्छ। यसै गरी यो पर्व एक हप्तासम्म हर्षोल्लासको साथ मनाइने मगरहरूको महान चाड भूमे पर्व यसरी मनाइन्छ। यसै गरी यो भूमे नाच पुरापूर्वकालदेखि 22वटा चालामा नाच्ने आइरहेको भए तापनि अहिले यो नाच 12वटा चालामा नाच्ने गरिन्छ र तीमध्ये हामीले यहाँहरू समक्ष तीनवटा चाला प्रस्तुत गर्न गइरहेका छौँ। यो कन्धो बसाल्ने, त्यसपछि रिकुई जेगुङ, त्यसपछि आएर लास्टमा चाहिँ फुल टिप्ने चाला चाहिँ हामीले प्रस्तुत गर्नेछौँ।
हेलो। यो नेवारी लाखे नाच भनेर हामीले चिन्ने गर्छौँ। खास गरी चाहिँ हाम्रो नेपालको संस्कृति नेवारी भाषा रमराजबाट सुरु भएको छ। र यो लाखे नाच राजा जयसिंह मल्लको पालादेखि चाहिँ नियमित रूपमा नचाउँदै आएको देखिन्छ। तर पनि त्योभन्दा पहिला 300 वर्ष अगाडिदेखि चाहिँ लाखे नाच सुरु भएको भनेर बुझिन्छ। र खास गरी ला भनेको मासु, खे भनेको चाहिँ अन्डा हो। लाखे, त्यति बेला चाहिँ राजा जयसिंह मल्लले लाखेहरूलाई त्यति बेलाका उसलाई चाहिँ बोलाएर सोधे, तपाईँलाई के चाहिँ स्वागत गर्दाखेरि तपाईँ चाहिँ खुसी हुनुहुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अनुरोध गर्दाखेरि चाहिँ त्यति बेला लाखेहरूले चाहिँ मलाई चाहिँ मासु र अन्डाले चाहिँ मलाई दिए मलाई पुग्छ भनेर चाहिँ त्यति बेला भनेका थिए। र त्यही अनुसार उसलाई चाहिँ लाखेलाई खुवाउने परिकारको रूपमा हामीले चाहिँ मासु र अन्डालाई हामीले मान्ने गर्छौँ। ला भनेको मासु, खे भनेको अन्डा, लाखे। यो लाखे नाच भनेको चाहिँ खास गरी जयसिंह मल्ल राजाको पालाभन्दा 300 वर्ष पुरानो पहिलेदेखि चाहिँ नाच्दै आएको चाहिँ बुझिन्छ। अहिलेको हाम्रो इतिहासमा हेर्दाखेरि, अहिले हामीले संस्कृति हेर्दाखेरि चाहिँ जयसिंह मल्लको राजाको पालादेखि चाहिँ यो लाखे नाच नाच्दै आएको खास गरी नेपालको कुनै पनि सहरमा, कुनै पनि ठाउँमा नेवारी समुदायको बसोबास भएको ठाउँमा चाहिँ यो लाखे नाच नचाइने गरिन्छ। तर अहिले चाहिँ नेपाली संस्कृति अनुसार चाहिँ लाखे पर्व चाहिँ, लाखे नाच चाहिँ नेवार समुदाय नभएको ठाउँमा पनि, नेवार समुदाय नभएको ठाउँमा पनि अन्य समुदायले पनि यो लाखे नाचलाई चाहिँ आफ्नो एउटा नेपाली संस्कृतिको रूपमा मनाउँदै आइरहेको एउटा महत्त्वपूर्ण एउटा चाहिँ कल्चर संस्कृतिको रूपमा हामीले चाहिँ लिने गर्छौँ। यसमा पनि समाजमा हामीले खास गरी लाखे नाच कृष्ण जन्माष्टमी भइसकेपछि जन्माष्टमीमा लाखे नाचलाई मार्ने गरिन्छ। त्यस पछाडि लाखे नाच नाच्न मिल्दैन भन्ने पनि एउटा परम्परा चलिआएको छ। तर पनि हामीले खास गरी यो मजिम्बा लाखे भनेको चाहिँ कहिले पनि मर्दैन, जसलाई चाहिँ देवी तलेजुले पनि मजिम्बा लाखेलाई मार्न नसकेको किंवदन्ती छ। र हामीले यो जुन अनेक चाडपर्वमा अनेक समयमा जुन देखाइने लाखे नाच छ, यो भनेको मजिम्बा लाखे हो। खास गरी लाखे भनेको चाहिँ हाम्रो जुन लाखे जात्रा सुरु भइसकेपछि जन्माष्टमी पर्वमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ लाखे नाच मर्ने गर्छ। तर पनि मजिम्बा लाखे भनेको चाहिँ सधैँ जीवित रहिरहन्छ, किनकि त्यति बेला जति बेला चाहिँ देवी तलेजुले पनि मजिम्बा लाखेलाई चाहिँ मार्न सक्नु भएको थिएन भन्ने किंवदन्ती छ। त्यो अनुसार हामीले चाहिँ यो मजिम्बा लाखेलाई जीवित राखेका हुन्छौँ र यो हरेक चाडपर्वमा हरेक चाहिँ गतिविधिमा हामीले चाहिँ मजिम्बा लाखेको स्वरूप अनुसार हामीले प्रदर्शन गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद।
मडरिया मादलेको रूपमा यहाँ प्रस्तुत हुनुभएको छ। सख्या गायनको सुरुवात कृष्ण अष्टमीदेखि हुन्छ। एउटी मरिन्या र एउटा पच्किन्या समूहहरूले गीत उठान गर्छन्। यस्ताहरू सकिनेहरूले छोप्छन्।